हेलो गाइज, के छ? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। हामी पनि यता सन्चै छौँ। आजको भ्लग रहेको छ मुला बारीको। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजैबाट बेल आइकन दबाउनुहोस्। उखालेको भ्लग बनाउन गइरहेका छौँ। अब मामुले चाहिँ यसरी मुला उखाल्दै हुनुहुन्छ। हेलो, यसरी मुला उखाल हामीले यो
बुढो बुढो भएर मुला पनि काट्दैन। त्यही पनि यसको अब अचार हाल्न गइराखेको छु। कस्तो हुने हो, अचार टिपेर उखु जस्तो भइरहेछ।
यसरी उखाल्दै हुनुहुन्छ।
सबै उखाल्नुपर्छ। अब यो सानो सानो छोडिदिन्छु, ठुल्ठुलो हेरेर उखाल्नु। बलिलो पनि रहेछ, सजिलो छोडिदिने। के भएको मुलाको बिउ नै राम्रो
आजको यताको मौसम चाहिँ चिसो चिसो रहिरहेको छ।
लसुन बारी।
यी हाम्रो बारी चाहिँ यति नै छ। यति नै भए पनि थोर थोरै गरेर भए पनि धेरै रोप्नु भएको छ। मुला पनि यति छ। यता माथि चाहिँ रोड छ। यहाँ चाहिँ यसरी पत्ता राख्नु भएको छ। यो पत्तालाई चाहिँ के गर्नुहुन्छ?
पत्ता फालिदिने, राम्रै छैन। अस्तिको पालामा त हालेको थियो गुन्द्रुक, यो पालामा त नहाल्ने, राम्रै त छैन पत्ता।
ए, यस्तो रहेछ। मुला यसरी उखालिराख्नु भएको छ।
भित्र डब्बा मुनि छ, भित्र।
आजको मौसम चाहिँ चिसो चिसो रहेको छ। यी हावाहरू चलिरहेछ। यसरी यहाँ चाहिँ माथि रोड रहेको छ। नेपाल चाहिँ प्राकृतिक वातावरणले भरिएको सुन्दर देश हो। त्यसैले यहाँ हरियो बारी नाली देख्न सकिन्छ। यसरी रोपिराख्नु भएको, यसरी उखालिराख्नु भएको छ।
मुला पनि ठुल्ठुलो उखालिसक्छु क्या हो, देखाउँदैन त, देख्नै छोडो त। एत्तेरी आमामामा, मुला सबैभन्दा बारीमा गतिलो मुला यही रहेछ है गाइस हाम्रो। अरू त सबै साना, सबैभन्दा गतिलो चाहिँ यही रहेछ।
यसरी पत्तालाई चाहिँ यसपालि युटिलाइज नगर्ने रे।
भयो। हाम्रो भैयालाई मैले 500 रुपियाँ दिन थियो, भैयाले 3 दिन 3 दिन धाएर उहाँ हेर्नु त, यी भैयालाई पनि देखाइदिए।
ए,
हाई भन्नु क्यामेरामा, हाई भन्नु न, हाई मात्रै न, हाई यस्तो। युट्युब च्यानल हो यो। त्यो एउटा मुला।
अब चाहिँ मामुले मुला उखालिसक्न लाग्नुभयो। यता त रात पनि पर्न लागिसक्यो, अँध्यारो अँध्यारो हुँदैछ। आजको क्लाइमेट चाहिँ यस्तो रहेको छ।
यो मुला किन यस्तो जक्रक्क परेको देखिएको?
ए बिउ राम्रो परेन छ, सठिया मुलै ल्याएर रोप्नु पर्ने रहेछ बरु। यो चालिसे मुला सठिया ल्याउने भएर यो गति भयो।
ए, हाम्रो यता लसुन पनि यत्रो यत्रो भइसकेको छ। यहाँ टमाटर पनि रहेको छ।
साथसाथै टमाटर पनि रहेको छ।
उता परतिर आलुहरू पनि छ, आलु, प्याज, यता के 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 रोप्नु भएको छ। उहाँ पर मुला चाहिँ एकारी भएको देख्न सक्नुहुन्छ। धमाधम उखालिरहनु भएको छ अझै पनि।
अरू त सानो छ कि सलाद भातसँग सलाद बनाएर खानुपर्छ परेपछि।
अझै हाम्रो मामुले यी मुला पखाल्दै हुनुहुन्छ। जुगा उखालेर सकिसक्नु भएछ। अब यो कति पानीमा पखालिन्छ त?
तिन पानी लाग्छ होला नि, 3-4 पानी।
ए,
को छ? साँझमा फेरि लाइन गएर अन्धकार छ गाइज हाम्रो पसल। साँझको बेला चाहिँ लाइन काट्ने मान्छेलाई चाहिँ चट्टै काट्नु पर्ने। लाइन साँझको बेला जब लक्ष्मीले बास गर्ने बेला हो अनि लाइनै काटिदिन्छ जहिले।
अनि लाइन काट्ने मान्छेलाई चट्टै काटेपछि अनि आफू पनि त अनि गएर फेरि अनि बस्नु पर्ला नि त अनि मामा घरमा आएर।
अनि कस्तो गरेको त अनि लाइन हेर्नु त साँझमा भगवान् भित्रिने बेलामा छैन।
हाम्रो बारीको मुला यो कत्रो कत्रो फलेछ त हौ।
सबैभन्दा ठुलो हाइएस्ट मुला है गाइज हाम्रो बारीको सबभन्दा हाइएस्ट।
सुन्नु न, सप्रेको रहेछ त हौ मुला त, सानो रहेनछ, एउटै होला हौ आधी किलो त,
हाइएस्ट। अघि उखाल्दा नि मैले दुईवटा हातले उखालेको बल गरेर
आधा केजीको त्यसको टुप्पो त भाँचिएको रहेछ त, उहीँ छोडियो होला।
भाँचेको नि यहाँ होइन, तर मुला राम्रो खालको परेन।
आधा आधा केजीको फलेछ हौ, बत्तिलो रहेछ, राम्रो खालको मुला रहेछ हौ। तर जे होस् आफ्नो अर्ग्यानिक मुला अचार ठ्याक्क बनाएर चाहिँ नि अचार भातसँग
हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू।
चट्ट खाँदा छुट्टै मजा आउँछ।
यस्तै छ होइन, अब भर्खर भर्खर सिक्दैछौँ, योभन्दा राम्रो राम्रो भ्लगहरू लिएर हजुरहरू सामु हामी उपस्थित हुने बाचा गर्दै आजलाई म मुला पखाल्दैछु। म चाहिँ चाना सुकाएर मुलाको अचार हालेको रेसिपी पनि म हाल्न
कस्तो लाइन गएको बेलामा पऱ्यो आज, लाइन पनि।
कस्तो हुन्छ कमेन्टमा भनिदिनु होला है गाइज। तर आज लास्ट अँध्यारो छ है हाम्रोतिर चाहिँ, एउटै लाइन छैन,
सबैतिर अँध्यारो छ। यतातिर त सोलर हुनेहरूको घरमा चाहिँ सोलर बाल्नु भएको छ यता, अरूतिर त अँध्यारो छ,
अन्धकार छ। कति लामो गएको फेरि लाइन पनि,
केही पनि पो देखिँदैन त।
कति लामो गएको नि
ए, पखालिरहनु भएको छ यसरी। अब चाहिँ सकिन लागेछ, पखालिराख्नु भएको छ अहिले पनि। अब चाहिँ हाम्रो मामुले यसरी यहाँ जुगा उखाल्दै हुनुहुन्छ मुलाको। अनि कस्तो महसुस भइरहेछ त तपाईँलाई?
मुला। अब अचार खानलाई मिठै महसुस मान्नु पर्यो। मुलाको जुङ्गा उखालेर सफा गरेर यसलाई सुकाएर बयममा हाल्नुपर्छ। झ्याउ झ्याउ काम, खाना मात्रै मिठो, गर्न दुःख
अनि मुलाको जुङ्गै उखाल्नु पर्ने,
पर त जुङ्गै सुद्धा खाने त, जुङ्गै सुद्धा खानु त भएन,
जुङ्गै सुद्धा खाँदा त झन् मिठो हुन्थ्यो होला नि त अचार। अनि
सरसफाइ गर्नु पर्यो। तर मुला राम्रो खालको बिउ ल्याउनु भएन चाहिँ के हो मुला, कुनै त छिप्पिएर उखु जस्तो छ,
होइन, त्यसले त राम्रो खालको ठुलो सप्रेको बिउ भनेर दियो, बजियाले ठग्नसम्म ठगेछ, सबै जुङ्गेदार पो मुला दिएछ त।
राम्रै दिएन। जुङ्गा पनि के विधि त यस्तो मुला, योभन्दा अगाडि त यस्तो जुङ्गा थिएन मुलामा।
यो त जुङ्गा नहुनुपर्ने मुला के खालको बिउ दिएछ त हौ, ठग्नसम्म ठगेछ।
अहिले चाहिँ यति अँध्यारो भइसक्यो, यस्तो रात परिसक्यो, केही देखिएको छैन।
अब बन्द गराएको एकछिन, अब अहिले बन्द गर्न, क्लिक गर।
ए, गाडीहरू पनि धमाधम कुदिरहेछ यसरी।
जुन उखालो क्लिक गर अनि धो। नै है, हाम्रोतिर अँध्यारो पनि छ, अँध्यारोले गर्दाखेरि अलिक अँध्यारै पनि भ्लगहरू आएको होला, राम्ररी हेरिदिनु होला। अब अर्कोपल्ट योभन्दा राम्रो भ्लग लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
Bye bye.
Love you all, bye bye.